रुपन्देहीको तिलोत्तमा नगरपालिका सियारी र ओमसतिया गाउँपालिकाको 7वटा ओडाका बीचमा रहेको बाउन्नकोटी क्षेत्र गाई भैँसीको चरन क्षेत्र र उजाड वन मात्र थियो। तर अहिले भरिभराउ रुख बिरुवाले हरियाली बनेको छ। यो सँगै यो क्षेत्रको परिचय पनि फेरिएको छ।
वन उपभोक्ता समूह चिमटिप भन्ने हाम्रो यस जङ्गलको नाम। यसै अन्तर्गत हामीले अहिले गुरु योजनाको सुरुवात गरेका छौँ। यसको सुरु अवस्था हेर्ने भने साह्रै नै दयनीय अवस्थामा हामीले 58 सालमा हस्तान्तरण गरेर लिएको अवस्था हो। र त्यो बेला हेर्दा यहाँबाट हामी भैरवा देख्न सक्थ्यौँ भने अहिले घना जङ्गलको अवस्थामा विकास भएको छ। र यस ठाउँको विशेष गरेर हेर्दाखेरिमा जङ्गल एरिया हेर्दा त अहिले लगभग हाम्रो केही नभए पनि 75 हाम्रो चाहिँ यो भागमा बाँडेको छ। त्यो 75 भागमा सबै जङ्गल भाग।
2057 सालमा समुदायमा हस्तान्तरण भएपछि बाउन्नकोटी वन तारबार गरेर संरक्षण गर्न थालिएको थियो। यहाँ विशेष गरी प्राचीन बाउन्नकोटी मन्दिर, नन्दभाउजू ताल र सिमसार क्षेत्र छ। समुदायमा हस्तान्तरण भएपछि वृक्षारोपण गरियो र त्यसकै परिणाम करिब 155 हेक्टरमा फैलिएको वन क्षेत्र नै तयार भएको छ। यो वनलाई सरकारले हालसालै 100वटा नयाँ पर्यटकीय गन्तव्यमा राखेर 50 लाख रुपैयाँ बजेट दिएको छ। पर्यटकीय गन्तव्यमा परेसँगै 1 अर्ब रुपैयाँ लागतको 10 वर्षे गुरु योजना बनाएर कार्यान्वयन गर्ने तयारी सुरु भएको छ। यहाँ वैज्ञानिक वन व्यवस्थापन पद्धति लागू गरिएको छ, जसअनुसार हरेक वर्ष 2 हेक्टर क्षेत्रफलका पुराना रुख मासेर नयाँ रुख रोपिन्छ, जसबाट वार्षिक 80 लाखभन्दा बढी आम्दानी हुने गरेको छ। गुरु योजनामा प्राचीन नन्दभाउजू तालको सौन्दर्यीकरण, बाल उद्यान, पिकनिक स्पटको स्तरवृद्धि र विस्तार, खेल मैदान, भ्यू टावर लगायतका संरचना बनाउने योजना छ। नमुना पर्यटकीय स्थल बनाउन प्रदेश सरकारले पनि चासो राखेकाले गुरु योजना समयमै पूरा हुने अपेक्षा गरिएको छ। हिमालय टेलिभिजनका लागि बुटवलबाट विमल पुरीको रिपोर्ट।